जब मन दुःखले काँप्छ, जब कसैले सुन्दैन, त्यो बेला एउटा नामको सहारा हुन्छ। त्यो नाम जसले भगवान् सम्म पुर्याउँछ। श्री रामकृष्ण परमहंस भन्छन्, हे मन, रोएर एक पटक पुकार, त्यो नाम तेरो निम्ति भगवानलाई दौडेर ल्याउनेछ। संसारका सबै घाउहरूको कुनै औषधि छैन, त्यो एक मात्र नाम बाहेक, जो आँसुमा भिज्छ, प्रार्थनामा बग्छ। नाम केवल शब्द होइन, यो त ईश्वरको मुटु हो। जति पुकार्छौ उति नजिक आउँछ। जसरी अन्धकारमा बत्ती बाल्दा प्रकाश फैलिन्छ, त्यसरी नै नाम जप्दा भित्रको अन्धकार मेटिन्छ। श्री रामकृष्ण जब नाम लो भन्थे, उनका आँखाबाट आँसु झर्थे। उनी भन्थे, बच्चाको जस्तो पुकार, आमाले कसरी नआउलान् दौडेर। नाम जप त्यो आमाको काख हो, जहाँ न भय हुन्छ न पीडा। नाम नै नौका हो, नाम नै पतवार, र भगवान स्वयं त्यसका नाविक हुन्। एकपटक साँचो हृदयले नाम लिनुहोस् र हेर्नुहोस् प्रभु कसरी हृदयमा झर्छन्। नाम मृत आत्मामा पनि जीवनको श्वास फुक्ने शक्ति हो। यसै नाम जपको माध्यमबाट श्री रामकृष्णले हामीलाई सिकाए किन नाम यति शक्तिशाली छ। उनी भन्थे, नाममा नै नारायण छन्। नाम केवल ध्वनि होइन, यो स्वयं नारायणको स्वरूप हो। जब भक्तले राम, कृष्ण वा आमा पुकार्छ, त्यो पुकार खाली हुँदैन। नाम र नामीमा फरक छैन। जसरी आगोको एउटा चिनगारीले पनि जलाउन सक्छ, त्यसरी नै नामको एउटा पुकारले पनि आत्मालाई प्रज्वलित गर्न सक्छ। श्रद्धासँग नाम जप्दा ईश्वर आफै आउँछन्। नाम हृदयका ढोका खोल्छ, भित्रको अन्धकार निकाल्छ। यो केवल साधन होइन, यो त स्वयं साध्य हो। जसले नामलाई सम्हाल्यो, उसले प्रभुलाई सम्हाल्यो। यो प्रेमको डोरी हो जसले परमात्मालाई तानेर ल्याउँछ। तर्क असफल हुन सक्छ, तर नाम कहिल्यै असफल हुँदैन। साँचो हृदयबाट लिएको नाम स्वयं नारायणको आगमन हो। नाम लिऊ र हेर कसरी नारायण तिम्रो अन्तरमा प्रकट हुन्छन्। जसरी मन्दिरको घण्टीले वातावरण शुद्ध गर्छ, त्यसरी नै नाम जपले चेतनालाई शुद्ध गर्छ। प्रत्येक जपले आत्माबाट एक पर्दा हटाउँछ। यो प्रक्रिया बिस्तारै चल्छ, तर निश्चय अमोघ छ। नामलाई यदि प्रेम साथ दोहोर्याइयो भने त्यो भित्र गहिरोसम्म पुग्छ, जडता टुट्छ, भावना जाग्छ। जसको मन भट्किएको छ, नामले समेट्छ। यो गुन्जन कानका लागि होइन, आत्माका लागि हो। हरेक पल जब तिमी राम भन्छौ, भित्र केही काँप्छ। त्यो कम्पनले भित्र ज्योति बाल्छ। नाम लिनुहोस् ताकि त्यो ज्योति कहिल्यै निभ्ने नपाओस्। नाम खेतीको बीज हो। जसरी किसान माटो तयार गर्छ, त्यसरी नै मन तयार गर, श्रद्धा, विश्वास र प्रेमले। त्यो माटोमा जब नामको बीज रोपिन्छ, त्यो अंकुरित भएर भगवानको अनुभवमा परिणत हुन्छ। नामको खेतीमा पसिना पनि भक्ति हो र आँसु पनि सिंचाई हो। जसले रोएर नाम जप्यो, उसको जीवनमा भगवान फुल्छन्। श्री रामकृष्ण भन्थे, जसले रामको नाम एकपटक साँचो मनले लिन्छ, उनी कहिल्यै खाली फर्कदैनन्। किनभने नाम लिँदा भगवान सुन्छन्, न त कानले, न त तर्कले, तर प्रेमले। नाम जप गर्दा तर्क हराउँछ, मन शान्त हुन्छ, हृदयमा शीतलता आउँछ। नाम केवल मुखको उच्चारण होइन, यो त हृदयको कम्पन हो। तिमी जति गहिरो प्रेम गर्छौ, त्यो कम्पन उति गहिरो जान्छ।
नामले आत्मालाई जगाउँछ। जसरी बिहान सूर्य आउँदा अन्धकार हराउँछ, त्यसरी नै नाम जप्दा अज्ञान हट्छ। नाम नै दीप हो, जसको ज्योतिले मार्ग देखाउँछ। अन्धकारमा दिशाहीन हिँड्ने आत्मा नामको प्रकाशले आफ्नो घर भेट्छ। श्री रामकृष्ण भन्थे, नाममा यस्तो शक्ति छ कि त्यो पतितलाई पनि पवित्र बनाउँछ। एकचोटि नाममा तिम्रो मन अड्यो भने संसारका सबै दुःखहरू तातो पानीमा बरफ झैं पग्लिन्छन्। नाम जप हृदयको धड्कनसँग जोड। प्रत्येक श्वासमा भगवानलाई सम्झ। श्वासभित्र जाँदा राम, श्वास बाहिर आउँदा कृष्ण। त्यो हनै ध्यान हो, त्यो हनै पूजा। नामलाई जब ध्यान बनाइन्छ, जीवन पूजा घर बन्छ। नाम नै आत्माको यात्रा हो, जहाँ बाटो पनि उही, यात्रु पनि उही र गन्तव्य पनि उही, भगवान। कहिले त नाम जप यस्तो हुन्छ कि बोल्ने पनि आवश्यक पर्दैन। मौनभित्र पनि नाम बगिरहन्छ। त्यो मौन जप सबैभन्दा गहिरो साधना हो। नाममा त शक्ति मात्र होइन, ममता पनि छ। आमाले जस्तै नामले पनि समेट्छ, मन जिन्छ, आत्मालाई ढाडस दिन्छ। जब तिमी नाममा विलीन हुन्छौ, त्यो बेला ईश्वर तिमीमा प्रकट हुन्छन्। नाम आत्माका पखेटा हुन्। यसै पखेटाले चेतनालाई उचाल्छ। नीच सोच, लोभ र भयको तरबाट उठाएर अनन्त शान्तिमा पुर्याउँछ। रामकृष्ण भन्थे, नाम लिनु भनेको प्रभुको मुख सम्हाल्नु हो। त्यो मुख तिम्रो भित्रै छ, तर तिमीले बिर्सेका छौ। नामले त्यो सम्झाइदिन्छ। नाम आत्माको सम्झना हो। जब यो सम्झना गहिरो हुन्छ, त्यो मुक्ति हो। नाम जपमा कुनै धर्म, जात, समयको सीमा छैन। जहाँ श्रद्धा छ, त्यहाँ नाम छ, र जहाँ नाम छ, त्यहाँ भगवान अवश्य छन्। हे श्रोता, नाम केवल जपका लागि होइन, जीवन बन्नका लागि हो। प्रत्येक पलमा नाम बाच, बोल्दा, हिँड्दा, सास लिँदा। नामले नै तिमीलाई तिमीमा फर्काउँछ। नामले नै तिमीलाई प्रभुमा विलीन गराउँछ। श्रीरामकृष्ण भन्थे, नाम र प्रेम एकै छन्। नाम प्रेमको भाषा हो। त्यो नाम जसमा आँसु मिसिन्छ, त्यो नै त प्रभुको साक्षात्कार बनिन्छ। नाम आत्माको सुगन्ध हो, जो सारा अस्तित्वमा फैलिन्छ। त्यो सुगन्ध नै भक्ति हो, त्यो सुगन्ध नै मुक्ति हो। जब नामभित्र गहिरो पुग्छ, त्यो अन्ततः मौनमा विलीन हुन्छ। त्यो मौन नै भगवान हो। नामले बाटो देखाउँछ, तर अन्तमा बाटो हराउँछ र केवल मौन रहन्छ, जहाँ जप गर्ने पनि हराउँछ र जपिने पनि हराउँछ। त्यो हनै रामकृष्णले भनेको नाम र मौनको एकता हो। नाम सुरुमा शब्द हो, तर अन्तमा ध्यान बन्छ। ध्यान बिस्तारै मौनमा रूपान्तरित हुन्छ। त्यो मौनमा ईश्वरको उपस्थिति प्रकट हुन्छ। रामकृष्ण भन्थे, जब नाम जप गहिरो हुन्छ, तब शब्दहरू रोकिन्छन्, तर अनुभव बढ्छ। त्यो अनुभवको संसारमा शब्द निरर्थक हुन्छ। त्यहाँ केवल आनन्द हुन्छ, केवल शान्ति। त्यो शान्ति कुनै बाह्य वस्तु होइन, त्यो त तिम्रो नै आत्मा हो, जसलाई नामले जगाएको छ। नाम जपको रहस्य त्यही हो। नाम त केवल ढोका हो, अन्तरमा प्रवेश गर्नका लागि। ढोका पार गरेपछि नाम पनि मौन हुन्छ। जसरी दीप बाल्दा बत्ती जल्छ, तर अन्तमा केवल प्रकाश रहन्छ, त्यसरी नै नाम जप्दा अन्तमा केवल प्रभु रहन्छन्। रामकृष्णले आफ्ना शिष्यहरूलाई भन्थे, नाममा भरोसा गर, प्रेमसाथ लिइरह, एक दिन तिमी आफै नाम बन्नेछौ। जब नाम र नामी बीच कुनै दूरी रहँदैन, त्यो नै परम अनुभूति हो। नाम बोल्दा नबोल्दै मन र हृदय एउटै हुन्छ। त्यो बेलामा न पुजारी रहन्छ, न पूजा। सबै विलीन हुन्छन् प्रेममा, मौनमा, ईश्वरमा। नाम अन्तत मौनको द्वार हो, त्यो मौन जहाँ भगवान र आत्मा एकै हुन्छन्। श्री रामकृष्ण भन्थे, भगवान शब्दमा होइनन्, तर शब्दको पारमा छन्। तर त्यो पारसम्म पुग्नका लागि शब्द नै पुल हो। त्यसैले नाम जप गर, तर केवल मुखले होइन, हृदयले, श्रद्धासँग, सरलतासँग र प्रेम साथ। नाम कुनै कर्म होइन, यो आत्माको समर्पण हो। नाम कुनै अभ्यास होइन, यो आत्माको श्वास हो। हरेक श्वाससँग नाम जोड। त्यो श्वास नै त जीवन हो, त्यो नाम नै त चेतना हो। जब तिमी नाममा डुब्छौ,
तब संसार हराउँछ र केवल शुद्ध अस्तित्व बाँकी रहन्छ। त्यो नै रामकृष्णको अन्तिम सन्देश हो। नाम र मौन एउटै हुन्। नामले मौनमा पुर्याउँछ, मौनले भगवानमा। र अन्तत नाम तिमी स्वयं हौ। तिमी नै त्यो ध्वनि, तिमी नै त्यो मौन, तिमी नै त्यो चेतना, जसलाई रामकृष्णले परमात्मा भने। त्यसैले प्रिय साधक, नाम लिइरह, साससँग सास मिलाएर, मौनसँग प्रेम मिलाएर। किनकि नाम भनेको केवल भगवानलाई पुकार्नु होइन, नाम भनेको भगवान बन्ने बाटो हो।